नेपाल प्रहरी प्रधान कार्यालयले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि ठूलो संख्यामा निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीको दरखास्त आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालयको मानव स्रोत विकास विभागले बिहिबार एक सूचना जारी गर्दै कुल 1,33,980 जना म्यादी प्रहरीका लागि भर्ना खोलेको हो। इच्छुक नेपाली नागरिकहरूले काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर र भक्तपुर तथा देशका सबै 77वटै जिल्ला प्रहरी कार्यालयहरूमा स्वयं उपस्थित भई दरखास्त दिन सक्नेछन्। दरखास्त फारम 2082 पुस 26 गतेदेखि 2082 माघ 1 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म बुझाउन सकिनेछ। सार्वजनिक बिदाको दिनमा समेत दरखास्त बुझाउन सकिनेछ। म्यादी प्रहरीमा भर्ना हुनका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननागेको हुनुपर्छ। अर्थात् 2028 माघ 1 गतेदेखि 2064 माघ 1 सम्म जन्ममिति भएकाले भर्ना हुन पाउनेछन्। साधारण लेखपढ गर्न जान्ने, कुनै राजनीतिक दलको सदस्य नरहेको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा सजाय नपाएको र शारीरिक तथा मानसिक रूपमा स्वस्थ रहेका नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। शारीरिक मापदण्डका हकमा पुरुषको उचाइ कम्तीमा 5 फिट 2 इन्च, छाती 31 देखि 33 इन्च र तौल 50 केजी हुनुपर्नेछ। महिलाको हकमा उचाइ 5 फिट र तौल 42 केजी हुनुपर्ने व्यवस्था गरिएको छ। भर्ना प्रक्रियामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पूर्व कर्मचारीहरू, पूर्व वन रक्षकहरू, विगतका निर्वाचनहरूमा म्यादी प्रहरीका रूपमा काम गरेका व्यक्तिहरू र विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी सेवानिवृत्त भएका नेपाली नागरिकहरूलाई प्राथमिकता दिने सूचनामा उल्लेख छ। यसका साथै यसअघिका निर्वाचनमा म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक रूपमा काम गरेका व्यक्तिले पनि प्राथमिकता पाउनेछन्। 40 दिनको कार्य अवधि रहने म्यादी प्रहरीका लागि आकर्षक पारिश्रमिक र सुविधाको व्यवस्था गरिएको छ। जसअनुसार तलब प्रतिदिन 869 रुपैयाँ 40 पैसाको दरले 40 दिनको जम्मा 34,746 रुपैयाँ तोकिएको छ। यस्तै राशन बापतको रकम सम्बन्धित जिल्लाको दर रेट अनुसार व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। तयारी खर्च शीर्षकमा एकमुष्ट 846 रुपैयाँ, खाजा खर्चका लागि प्रतिदिन 300 का दरले 4 दिनका लागि एकमुष्ट 1200 रुपैयाँ, पोसाक खर्चका लागि प्रहरी प्रधान कार्यालयले तोकेको दर रेट बमोजिम दिइनेछ। ड्युटीको क्रममा घाइते वा मृत्यु भएमा सरकारले तोके बमोजिमको क्षतिपूर्ति र बीमा सुविधा समेत उपलब्ध हुनेछ। दरखास्त दिएका उम्मेद्वारहरूले 2082 माघ 4 गते बिहान 11 बजे सम्बन्धित प्रहरी कार्यालयमा सम्पर्क राख्नुपर्नेछ। छनौट प्रक्रिया माघ 5 गतेदेखि 9 गतेसम्म सञ्चालन हुनेछ भने अन्तिम नतिजा माघ 12 गते प्रकाशन गरिनेछ। सफल उम्मेद्वारहरूको तालिम माघ 15 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ।